बाणगंगामा करदाता सेवा अन्तर्गत नगरबाट पान नम्बर दिने कार्य सेवा शुभारम्भ भएको छ। बाणगंगा नगरपालिकामा करदाता सेवा प्रवाह गर्ने कार्यको शुभारम्भ तथा करदाता शिक्षा सम्बन्धी कार्यक्रम अन्तर्गत मेयर अर्याल र आन्तरिक राजस्व कार्यालय प्रमुखले सेवा शुभारम्भ गर्नुभएको हो। बाणगंगा नगरपालिका र आन्तरिक राजस्व कार्यालय कृष्णनगरको समन्वयमा आयोजित कार्यक्रममा करदातालाई कर सम्बन्धी जानकारी, सेवा तथा प्रक्रियाबारे सहजीकरण गर्ने उद्देश्य राखिएको थियो। कार्यक्रममा नगर प्रमुखले नगरबाट पान नम्बर दिने कार्यको सेवा शुभारम्भ हुनु सुखद रहेको बताउनुभयो।
यहाँहरूले आफ्नै नगरको नजिकैबाट यो हामी सेवा प्रवाह गर्दैछौँ। यो नगरपालिकाको काम होइन, यो यहाँहरूको सुविधा हो। त्यसकारण यसको बधाई र यसको उपयोग गर्ने यहाँहरूलाई हार्दिक बधाई मैले दिन चाहन्छु। यसको लागि सहजीकरण गरिदिनु भएकोमा आन्तरिक राजस्व कार्यालय कृष्णनगरका कार्यालय प्रमुखले सम्पूर्ण साथीहरूलाई पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कर तिर्ने नागरिकलाई सहज, सरल र पारदर्शी सेवा उपलब्ध गराउनु स्थानीय सरकारको दायित्व भएको बताउँदै करदाता र सरकारबीच सम्बन्ध विश्वासमा आधारित हुनुपर्ने धारणा राख्नुभयो।
हाम्रो खुसी राज्यले यति कर लगायो, यति यो लगायो, यहाँ चाहिँ व्यवसाय कर लगायो, भूमि कर लगायो, एक सम्पत्ति कर लगायो, यो चाहिँ हाम्रो खुसी राज्यले गर्यो। हिजो गाविसहरू थिए, व्यवसाय कर उठाउँथेन, किनभने राज्यले अधिकार दिएको थिएन। अहिले त्यही गर्नको लागि स्थानीय तह निर्माण गरेका छ, त त्यो हामीले जिम्मेवारीसँग गर्नै पर्छ, नगरे त्यो असफलता हो, कारवाहीको भागीदार हो। त्यसैले यो नगरलाई यति तिरेका छन्, यो यति तिरेका छन् भन्ने बुझाइ चाहिँ यो यहाँहरूले छोड्नु पर्यो। त्यो चाहिँ हामीले आफ्नो कर्तव्य निर्वाह गरेको। यो भोलि हामी आए पनि यही हो, आज हामी चाहिँ त्यही गरेका छौँ, भोलि अर्को कोही जनप्रतिनिधि आउँछ त्यही गर्नुहुन्छ। त्यो किनभने त्यो जिम्मेवारी दिएको त्यही गर्नको लागि यहाँ आउने हो जनप्रतिनिधि, र त्यसलाई नीति निर्णय अनुसार त्यो नीति नाङ्न पाइएन, त्यो भित्र रहेर काम गर्न अनिवार्य छ।
कार्यक्रममा आन्तरिक राजस्व कार्यालय कृष्णनगरका प्रमुख कृष्ण प्रसाद न्यौपानेले करका प्रकार, करदाताका दायित्व, कर विवरण बुझाउने प्रक्रिया तथा कर प्रणालीमा देखिएका व्यावहारिक समस्याबारे जानकारी गराउनु भएको थियो।
जति मूल्य तपाईहरूले तिर्नुहुन्छ त्यति मूल्यकै बिलहरू तपाईँले पाउनु, त्यति मूल्यको बिल पाउनु भएन भने त्यसको जानकारी आन्तरिक राजस्व कार्यालयमा पनि दिन सक्नुहुन्छ। नेपाल सरकारको अहिले हेलो सरकारले विभिन्न उजुरीहरू लिने गरेको छ, त्यहाँ पनि दिन सक्नुहुन्छ, आन्तरिक राजस्व विभागमा पनि दिन सक्नुहुन्छ र जुनसुकै माध्यमबाट आएका उजुरी गुनासोहरूलाई हामीहरूले सम्बोधन गर्नेछौँ र हामीहरूले चेक जाँच गर्दाखेरि न्यून बिल सामानको जति मूल्य हो त्योभन्दा कम मूल्यमा बिल काटेको छ भने जतिको फरक हुन्छ त्यसमा हामीले थप कर निर्धारण गर्दछौँ। त्यसमा मूल्यवृद्धि करमा दर्ता रहेको व्यवसायलाई 13% जुन मूल्य जति मूल्यको कमीको बिल काटेको छ त्यसको 13% भ्याट लाग्छ, बाँकी थप 13% जुन करको 100% जरिमाना लाग्छ। अब विगत समयको हो भने अहिलेसम्मको ब्याज र थप शुल्क पनि लाग्छ।
कार्यक्रममा सहभागीहरूले कर प्रणाली, व्यवसाय दर्ता तथा नवीकरण, कर बुझाउने प्रक्रिया र करदाताले पाउने सेवा सुविधा लगायतका विषयमा जिज्ञासा राखेका थिए। उपभोक्ता हित संरक्षण मञ्च कपिलवस्तुका अध्यक्ष विश्वराज पाण्डे, उद्योग वाणिज्य संघका पूर्वाध्यक्ष गणेश छेत्री तथा उद्योग व्यापार संघका पूर्वाध्यक्ष खिमानन्द पौडेल लगायतले कर प्रणालीलाई व्यापार मैत्री, पारदर्शी र सहज बनाउनु पर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा बाणगंगा नगरपालिकाकी उपप्रमुख रिता थारू, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासनी लगायत जनप्रतिनिधि, कर्मचारी, उद्योग व्यवसायी तथा विभिन्न क्षेत्रका सरकारवालाको उपस्थिति रहेको थियो। नगरपालिकाले करदातालाई कार्यालय धाउनुपर्ने व्यवस्था कम गर्दै आवश्यक सेवा स्थानीय तहमै उपलब्ध गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। कार्यक्रममा 150 भन्दा बढीको सहभागिता रहेको थियो। आयोजकका अनुसार कर सम्बन्धी सचेतना अभिवृद्धिसँगै स्वैच्छिक रूपमा कर तिर्ने वातावरण सिर्जना गर्न यस्ता कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिइने जनाइएको छ।